नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मन्दिरा शर्मा। उहाँ अधिकारकर्मी हुनुहुन्छ, जवाफदेहिता निगरानी समितिकी सदस्य पनि। उहाँले सङ्क्रमणकालीन न्यायमा विद्यावारिधि गर्नुभएको छ। अधिकारका लागि क्रियाशीलता दर्शाएको लामो समय पनि भयो। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा 52 सालमा जब माओवादीले विद्रोह प्रारम्भ गर्यो, यस क्रममा औपचारिक र अनौपचारिक ढङ्गले प्राप्त सूचना अनुसार 17,000देखि 20,000को हाराहारीमा मानिसको ज्यान गएको छ, कैयौँ धनको नोक्सान भएको छ भने ठुलो सङ्ख्याका मानिसहरूलाई हत्या, अपराध अनेकौँ गतिविधिमा सामेल गराइएको छ। अर्थात् मानव अधिकार उल्लङ्घनको, गम्भीर प्रकृतिका उल्लङ्घनको, बलात्कार लगायत कैयौँ घटनाहरू हजारौँ हजारको सङ्ख्यामा त्यस्ता मानिसहरू पीडित छन्। फलत 62-63मा देशमा गणतन्त्र स्थापना भयो र त्यसले कैयौँ विषयहरूलाई, त्यस कार्यकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका विषयलाई सम्बोधन गर्ने नाममा दुईटा समिति पनि गठन भयो। बेपत्ता छानबिन आयोग र सङ्कटकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक मार्फत कैयौँ विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न पनि भयो, तर टुङ्गो लागेन र फलत तीनवटा दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयकलाई कसरी यी तमाम उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्न सकिएला भन्ने एउटा समिति बनाए र त्यस समिति मार्फत पछिल्लो समयमा हालै मात्र अब हामी सफल भयौँ भन्ने ढङ्गले गौरव गरेको देखिन्छ। तीनवटा दल, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले गौरव गरेको देखिन्छ। तर यथार्थमा के छ त? जुन ढङ्गले मानवाधिकारको उल्लङ्घन भएको छ, के त अब द्वन्द्व समन भएको, अर्थात् द्वन्द्वका क्रममा जे जस्ता गम्भीर प्रकृतिका अपराधहरू भए, उल्लङ्घनहरू भए, ती सबै चिज म्यानेज हुने गरी हामीका के ऐन बन्न लाग्यो? यही वरिपरि केन्द्रित रहेर आज म डाक्टर मन्दिरा शर्मासँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
हस्, नमस्कार।
अब म कहाँबाट प्रयत्न गरेँ तपाईँसँग संवाद गर्ने भने, यो टिआरसी सम्बन्धी जो सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक, जसमा कैयौँ सवालमा विवाद विमति, कैयौँ मानिसले ठिक हो भने होइन, तपाईँहरूले काहीँ न काहीँ त्यहाँ संशोधन जरुरी छ, त्यहाँ ती सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयकले गम्भीर प्रकृतिका अपराधजन्य कुकर्ममा सामेल मानिसहरूलाई समेट्दैन, अर्थात् उनीहरूलाई अपराधीको दायरामा ल्याउँदैन, त्यसकारण त्यसमा सुधार गर्नुपर्छ तपाईँहरूले भन्नुभयो। फलत काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले के प्रयत्न गरे भने एउटा समिति बनाए। त्यो समिति मार्फत तीनजनाको एउटा पछिल्लो समितिले अब हामी सहमत भयौँ भनेर भने, फलत त्यो समितिले प्रधानमन्त्रीलाई आफ्नो प्रतिवेदन राय बुझायो। उनीहरू एकदम प्रसन्न देखिन्छन्। तपाईँ एउटा अधिकारकर्मी, जवाबदेहिता निगरानी समितिको सदस्य पनि हुनुहुन्छ। तपाईँ लामो समयदेखि एडभोकेसी गरिरहनु भएको छ, गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन गर्ने अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन, कानुनी दायरामा ल्याइनुपर्छ, अन्यथा भोलिका दिनमा यस्ता अपराधहरू थप बढ्दै बढ्दै जानेछ, त्यो गम्भीर प्रकृतिको हुन सक्छ, यसले अरूलाई पनि थप उत्साहित बनाउँछ भन्ने तपाईँको यस्तो खालको लजिक रह्यो। त यो जुन ढङ्गले अहिले तीन दलमा उत्साह छाएको छ, हामीले द्वन्द्वलाई अब सहज ढङ्गले आन्तरिक होमग्रोन भन्ने ढङ्गले पेश हुन खोजेका छन्, अर्थात् हामी आफै सहमत भयौँ, अब समस्या रहँदैन।
त्यस अनुरूपको ऐन हामी बनाउँदैछौँ, सहमत भयौँ भनेका छन्। तपाईँको बुझाइ के सुनौ त, त्यसपछि म अरू विषय उठान गर्छु। मैले अलिकति पृष्ठभूमि बताएँ अनि त्यसपछि म अरू विषय उठान गर्छु, कृपया।
हस्, धन्यवाद जीवरामजी। अब एक हिसाबले चाहिँ यो विषय सङ्क्रमणकालीन न्यायको विषय अथवा द्वन्द्वकालमा जति घटनाहरू घटे ती पीडितहरू अहिलेसम्म पनि न्यायको, सत्यको, परिपूरणको खोजीमा छन्। त्यो यो विषय राजनैतिक दाउपेचको कारणले गर्दाखेरि, विशेष गरेर राजनैतिक दलहरू बिचमा नै सहमति नजुटेको कारणले गर्दाखेरि लम्बिँदै आएको अवस्था थियो। त्यसले गर्दा अब यो विषयमा चाहिँ अब एउटा निष्कर्षमा हामी पुर्याउँछौँ, यसलाई चाहिने कानुनी एउटा आधार तयार गर्नको लागि चाहिँ हामी तयार भयौँ भनेर सबै राजनैतिक दल, विशेष गरेर तीन मुख्य राजनैतिक दल एउटै ठाउँमा उभिनु सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। र यो तीन राजनैतिक दलले यो जुन संसदमा छलफलमा रहेको विधेयक हामीले कुरा गरिरहेका छौँ, यसका फेरि डिफ्रेन्ट, यसका फरक फरक किसिमका रूपहरू हामीले हेर्न पाएका छौँ यो गएका केही वर्षहरूमा। तर पछिल्लो जुन संसदमा छलफलमा रहेको विधेयक थियो, त्यो विधेयकमा धेरै सांसदहरूले पनि संशोधनको प्रस्तावहरू हाल्नुभएको थियो।
सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक
सङ्क्रमणकालीन न्यायको जुन कानुन छ त्यसलाई संशोधन गर्नको लागि बनेको जुन विधेयक। अब यसमा पनि म थोरै पृष्ठभूमि चाहिँ राखिहालौँ। हामीसँग कानुन नभएको भन्ने चाहिँ होइन। सन् 2014 नै नेपालको संसदले चाहिँ नै यो कानुन पारित गरेको हो। तर कानुन यसरी पारित गर्यो कि यो मध्यरातमा चाहिँ नै दलहरू बसेर फास्ट ट्र्याकको मार्फत चाहिँ हामी पारित गर्छौँ भनेर चाहिँ दलहरूको बिचमा सहमति भएर यो कानुन बन्यो। तर यो कानुन भनेको फेरि अन्तर्राष्ट्रिय कानुनसँग पनि तालमेल राखेर बनाउनु पर्ने कानुन थियो। द्वन्द्वकालमा जति पनि घटनाहरू घटे ती विशुद्ध हाम्रो देशभित्रको मात्रै समस्या हो, हामी राजनैतिक दलहरू मिलेर जे गर्छौँ गर्छौँ भनेर भन्न चाहिँ मिल्दैन। किनभने जुन प्रकृतिको घटनाहरू घटेका छन् त्यसमा चाहिँ अन्तर्राष्ट्रिय अभिलेखीकरण पनि भएको छ, अनुगमन भएको छ। हामीले द्वन्द्व चलिरहँदाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घ मानवाधिकारको उच्च आयुक्तको कार्यालयलाई चाहिँ नेपाल सरकारले नै चाहिँ बोलाएर नेपालमा अनुसन्धान गर्ने म्यान्डेटसहित राखेको हो। त्यसले थुप्रै घटनाहरूको अभिलेखीकरण गरेको छ।
हामीले केही प्रतिबद्धता पनि जनाएका छौँ, लिखित
हामीले प्रतिबद्धता सही नै गरेर, हस्ताक्षरै गरेर चाहिँ नेपालले बोलाएको हो।
हस्ताक्षर पनि नेपाल पक्षबाट,
त्योदेखि बाहेक थुप्रै हामीले अन्तर्राष्ट्रिय महासन्धिहरूलाई, अनुबन्धहरूलाई हस्ताक्षर गरेका छौँ। पटक पटक हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले चाहिँ प्रतिबद्धता जनाएका छौँ कि यी द्वन्द्वकालमा घटेका जति पनि गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू छन् त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुकूलै हामीले सम्बोधन गर्छौँ भनेर भनिरहेको अवस्था हो, होइन?
त्यसलाई सम्बोधन गर्ने प्रकृतिको त्यो खालको ऐन बन्नु पर्यो।
त्यो बन्नु पर्यो, त्यो बन्न सकेन सन् 2014मा। त्यसले गर्दाखेरि सर्वोच्च अदालतमा मुद्दा पर्यो। देशभरिका 230 भन्दा बढी पीडितहरूले यसमा मुद्दा हाल्नुभयो र सर्वोच्च अदालतले प्रष्ट रूपमा चाहिँ एउटा दिशानिर्देश गरेको छ। यस्तो किसिमको कानुन बनाउँदाखेरि चाहिँ गम्भीर प्रकृतिको अपराधमा क्षमादान दिन नमिल्ने कुरा, त्यस्तै गरेर चाहिँ पीडितको जुन परिपूरण छ त्यसलाई अधिकारको रूपमा हेरिनुपर्ने कुरा, मेलमिलाप गर्न सकिने मुद्दाहरूमा चाहिँ पीडितको स्वतन्त्र सहमति अनिवार्य हुन्छ भन्ने कुरा, यस्तो किसिमको कानुन बनाउँदाखेरि चाहिँ पीडितहरू, नागरिक समाज, सरकारवालाहरूसँग व्यापक छलफल गर्नुपर्छ भन्ने कुरा, यी यस्ता केही कुराहरू चाहिँ सर्वोच्च अदालतले पनि भनिसकेको पृष्ठभूमिमा अब हामी 7-8 वर्षदेखि जुन अदालतले आदेश गरेको थियो त्यसको कार्यान्वयनको लागि चाहिँ हामीले कानुन संशोधन हुनु पर्यो भनेर आवाज उठाउँदै आएको हो। र अहिले पछिल्लो समयमा यो कानुन संशोधनको लागि एउटा सहमति जुटेको छ। अब यो कानुन संशोधन गर्नको लागि भनेर सरकारले पछिल्लो समयमा संसदमा जुन दर्ता गरेको विधेयक छ त्यो विधेयकमा केही समस्याहरू छन्। केही कुरा जस्तो उदाहरणको लागि यो विधेयकले चाहिँ जति पनि द्वन्द्वकालमा घटेका घटनाहरू छन् त्यसलाई चाहिँ दुई श्रेणीमा विभाजन गर्छ।
जस्तै
एउटा मानवाधिकारको उल्लङ्घन भन्छ, अर्को चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन भन्छ। मानवाधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन हुनको लागि यही यस्ता घटनाहरू चाहिँ द्वन्द्वरत पक्षले चाहिँ निशस्त्र व्यक्ति समुदाय उप लक्षित गरी योजनाबद्ध रूपमा गरिएको हुनुपर्छ भनेर भन्छ, होइन? त्यस्तो शब्दावलीहरू चाहिँ प्रयोग गरिएको छ। र यो मानवाधिकारको उल्लङ्घनलाई चाहिँ माफी दिने, मानवाधिकारको गम्भीर उल्लङ्घनलाई चाहिँ माफी नदिने, त्यसमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले अनुसन्धान गर्ने र अनुसन्धान गरिसके पछाडि यसले कारवाही गर्न जरुरी देखियो भनेदेखि चाहिँ महान्यायाधिवक्ताको कार्यालयलाई चाहिँ लेखी पठाउने र महान्यायाधिवक्ताको कार्यालयले विशेष अदालतमा मुद्दा चलाउन सक्ने भन्ने कुरा चाहिँ यो विधेयकमा राखिएको छ। एउटा कुरा भनिरहेको छु है मैले। अब धेरैजसो हाम्रो समस्या चाहिँ यो परिभाषा जसरी अपराधको यसले वर्गीकरण गरेको छ, परिभाषा अपराधको जसरी गरेको छ, त्यसको वरिपरि रहेर थुप्रै समस्याहरू छन्, त्यसलाई म एकछिन केलाउने प्रयत्न गर्छु होइन। जस्तो उदाहरणको लागि चाहिँ यो मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको गम्भीर उल्लङ्घन, मानवाधिकारको उल्लङ्घनमा माफी दिने, मानवाधिकारको गम्भीर उल्लङ्घनमा चाहिँ चारवटा प्रकृतिको अपराधहरू राखिएको थियो। त्यसमा चाहिँ चारवटा, त्यसमा चाहिँ जस्तो क्रूर तथा निर्मम तरिकाले अथवा यातना दिएर गरिएको हत्या, त्यस्तै गरेर बलात्कार, त्यस्तै गरेर चाहिँ बेपत्ता र क्रूर तथा निर्मम तरिकाले दिएको यातना, यी चारवटा कुरालाई चाहिँ गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन भनियो होइन, गम्भीर मानवाधिकार उल्लङ्घन।
बताइदिनुहोस् चारवटा।
अनि अरूलाई चाहिँ बाँकी जस्तो अङ्गभङ्ग बनाउने कुरा, कुटपिट गर्ने कुरा, घरबाट विस्थापित गर्ने कुरा, गैर कानुनी थुनाको कुरा, यी जति पनि अरू कुराहरू छन् त्यसलाई चाहिँ मानवाधिकारको उल्लङ्घनभित्र राखियो, त्यसलाई चाहिँ क्षमादान दिने भनेर भनियो। झट्ट हेर्दा यो ठिकै जस्तो पनि देखिन्छ होइन, गम्भीर प्रकृतिको मात्र क्षमादान नदिने भनेको रहेछ, अभियोजन गर्ने भने रहेछ भने जस्तो पनि लाग्छ। तर यो जुन मानवाधिकारको जुन गम्भीर उल्लङ्घन छ, अन्तर्राष्ट्रिय कानुनले मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र चाहिँ यति चारवटा कुरालाई मात्रै राख्दैन। जुन अन्तर्राष्ट्रिय अपराध जुन हामी भन्छौँ, यस्तो युद्ध नेपाल जस्तो सशस्त्र द्वन्द्व भएको मुलुकहरूमा युद्ध अपराधहरू पनि भएको हुनसक्छ होइन, कतिपय यस्ता घटनाहरू हामीले पनि अभिलेखीकरण गरेका छौँ। त्यस्तै गरेर मानवता विरुद्धको अपराध पनि भएको हुनसक्छ। जस्तो कतिपय कुराहरू जस्तो लामो समयसम्म एकदमै हिरासतमा राख्ने कुरा, कसैलाई पनि भेटघाट गर्न नदिकन एकान्तवासमा राख्ने कुरा, अङ्गभङ्ग बनाउने कुरा, त्यस्तै गरेर सार्वजनिक व्यक्तिगत सम्पत्तिमा आगजनी गर्ने कुरा, लुटपाट गर्ने कुरा, यदि त्यस्तो कामहरू चाहिँ योजनाबद्ध रूपमा भएको रहेछ अथवा चाहिँ व्यापक रूपमा भएको रहेछ, सुनियोजित हिसाबले भएको रहेछ भने ती युद्ध अपराध र मानवताको विरुद्धका अपराधको श्रेणीमा पर्छन्।
सुनियोजित
सुनियोजित रूपमा र योजनाबद्ध रूपमा भनौँ होइन भएका रहेछन् भने ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो युद्ध अपराध र मानवता विरुद्धको श्रेणीमा पर्ने प्रकृतिका अपराध हुन्।
योजना,
अब यो हाम्रो वर्गीकरणले के गर्यो भनेदेखि यो गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनभित्र युद्ध अपराध पनि राखेन, मानवता विरुद्धको अपराध पनि राखेन, तर मानवता विरुद्धको अपराध र युद्ध अपराध पर्ने प्रकृतिका मुद्दालाई चाहिँ यता माफी दिन मिल्ने मानवाधिकार उल्लङ्घनको उसमा राख्दाखेरि चाहिँ सारमा अन्तर्राष्ट्रिय अपराध भनेर मानिएका अपराधहरू, युद्ध अपराध, मानवता विरुद्धको अपराधमा पनि क्षमादान हुने परिस्थिति यसले निर्माण गर्यो। त्यसले गर्दा त्यो अन्तर्राष्ट्रिय कानुन अनुकूल थिएन, हामीले त्यसमा संशोधन हुनुपर्छ भनेर आवाज उठायौँ। त्यस्तै गरेर जुन हत्याको कुरा छ, हत्यालाई चाहिँ मानवाधिकार उल्लङ्घनको क्षमादान दिन सकिने विषयमा राखियो, तर क्रूर तथा निर्मम तरिकाले गरिएको हत्या फेरि यता गम्भीर प्रकृतिमा राखियो थियो। त्यस्तो किसिमको यो के भन्छ उपमाहरू चाहिँ हत्यामा राखिराख्नु पर्दैन। जस्तो युद्ध हुँदाखेरि लडाइँमा जाँदाखेरि एउटाले अर्कालाई मार्ने मर्ने हुनसक्छ होइन, त्यो आम्ने सामने हुँदाखेरि त्यो हुनसक्छ, त्यो कानुनले चाहिँ त्यसमा चाहिँ बन्देज नलगाएको पनि हुनसक्छ।
आम्ने सामने,
जस्तो अन्तर्राष्ट्रिय मानवीय जुन कानुन युद्धको समयमा लागू हुने कानुन हो, त्यसले युद्ध हुनु हुँदैन भन्ने कुराको परिकल्पना गर्दैन, तर युद्ध हुँदाखेरि युद्धका निश्चित नियमहरू चाहिँ पालना गरिएको हुनुपर्छ भन्छ होइन। त्यो युद्धका नियमभन्दा बाहिर गएर गरिएका कतिपय कामहरू चाहिँ युद्ध अपराधभित्र पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यत्रो ठुलो युद्ध भयो नेपालमा, त्यतिखेर चाहिँ अब सबै पक्षले चाहिँ हामीले पनि त्यसैको वकालत गऱ्यौँ, माओवादीले पनि यही कुराको वकालत गर्यो कि यो चाहिँ आतङ्कवादी चाहिँ थिएन, यो युद्ध हो, हाम्रो सशस्त्र युद्ध हो भनेर वकालत त्यतिखेर गरियो। तर त्यो युद्ध हुँदाखेरि चाहिँ त्यो युद्ध चाहिँ युद्धका नियमभित्र थियो कि थिएन भनेर अहिले जुन परीक्षण गर्नुपर्ने हो त्यो चाहिँ गर्न नचाहेको स्थिति देखियो होइन। त्यसले गर्दाखेरि यो युद्ध अपराध र मानवता विरुद्धको अपराधलाई के यो गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको घटनामा समावेश हुनु पर्यो होइन भनेदेखि चाहिँ यो गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनका घटनाको दायरा अलिकति फराकिलो बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो एउटा माग थियो। अर्को परिभाषामा जुन अपराधको परिभाषामा यो क्रूर तथा निर्मम तरिकाले गरेको यस्तो शब्दावलीहरू चाहिँ प्रयोग गर्न मिल्दैन। यो क्रूर थियो कि थिएन, अथवा बालबालिकालाई हत्या गरेको थियो अथवा चाहिँ महिलाहरूलाई गरेको थियो, यस्तो कुराहरू चाहिँ सजाय निर्धारण गर्दाखेरि त्यो थोरै सजाय गर्ने अथवा बढी सजाय गर्ने जुन हामी मिटिगेटिङ फ्याक्टर, एग्राभेटिङ फ्याक्टर जुन भन्छौँ सजायहरू निर्धारण गर्दा त्यस्तो बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ, तर सुरुमा नै अनुसन्धानै नगर्ने भन्ने चाहिँ विषय हुँदैन।
त्यसले त्यो गर्न पाइँदैन, त्यसले गर्दा त्यो कुरा हटाउनुपर्छ भन्ने हाम्रो अर्को माग थियो। र तेस्रो कुरा चाहिँ हामीले जति पनि द्वन्द्वको बेलामा चाहिँ यौन हिंसाका घटनाहरू हेरेका थियौँ, हाम्रो बलात्कार सम्बन्धी नेपालको कानुन अलिकति सङ्कुचित पनि छ। अहिले पछिल्लो समयमा अरू देशहरूमा पनि चाहिँ जुन यौन हिंसाको घटनाहरू, बलात्कारको घटनाहरू द्वन्द्वको दौरान घट्ने गर्छन्, त्यसले गर्दा एउटा अन्तर्राष्ट्रिय मान्यता विकसित भएको छ, अन्तर्राष्ट्रिय कानुन विकसित भएको छ। त्यसले चाहिँ यौन हिंसाका घटनाहरूलाई बलात्कार मात्रै होइन कि यौन हिंसाका घटनाहरूलाई पनि गम्भीर प्रकृतिको अपराधमा चाहिँ संलग्न गर्नुपर्छ भन्ने मान्यता हो। र त्यो मान्यता अनुसार चाहिँ हामीले यो पनि समावेश हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाउँदै आएका थियौँ। त्यस्तै गरेर अर्को कुरा के थियो भने यो यातना आफैमा क्रूर हुन्छ कि, त्यो क्रूर अमानवीय एकदम चरम पीडा भएको कारणले गर्दा नै त्यसलाई अन्तर्राष्ट्रिय अपराध बनिएको हो कि। त्यसले गर्दा फेरि हामी कहाँ यहाँ के चाहिँ उपमा राखिएको छ भनेदेखि यो यातना हुनको लागि चाहिँ क्रूर अमानवीय हुनुपर्ने भन्ने छ। अब त्यसलाई कसरी मापन गर्ने होइन, त्यसलाई कसरी हामी एसेस गर्छौँ, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले नजानेको शब्दावलीहरू, स्वीकार नगरेको शब्दावलीहरू यसमा राख्नु मिल्दैन भन्ने हाम्रो भनाइ हो। किनभने यो सङ्क्रमणकालीन न्यायको कानुन बनाइराख्दाखेरि नेपालको आफ्नो संविधान त हेर्नु पर्यो नै, नेपालको कानुन त हेर्नु पर्यो नै, नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय कानुन, त्यसमा पनि अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय फौजदारी कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, यी तिनैवटा कानुन हेरेर बनाउनुपर्छ। त्यसको खिलाफमा गएर हामी बनाउन सक्दैनौँ, किनभने यी सबै कानुनहरू यो विषयमा चाहिँ इन्टरेक्ट गर्छन् होइन, जोडिन्छन्। हामीले त्यो कसीले हेर्दाखेरि त्यो विधेयकमा चाहिँ थुप्रै समस्याहरू भेटायौँ। त्यसले गर्दा संशोधनको अनुरोध गरेका हौँ।
र यो अहिले पछिल्लो समयमा जुन काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका जो नेतृत्व पङ्क्तिका, सायद उनीहरू कैयौँ सबै सांसद पनि छन्, उनीहरूले जो प्रतिवेदन जुन ढङ्गको राय लिखत प्रस्तुत गरे त्यसमा तिनैवटा दलका सुप्रिम लिडरहरू खुसी गौरव व्यक्त गरेको देखिन्छ, प्रसन्नता जाहेर गरेको देखियो। यो ऐतिहासिक उपलब्धि हो, भयानक ठुलो राम्रो सन्देश गयो, हामीले सक्यौँ, अब यो द्वन्द्वलाई एउटा चरणमा पार गराउने भयौँ भन्ने उनीहरूको निष्कर्ष छ। त्यो मूलत के छ र उनीहरू खुसी भएका अहिले यो पछिल्लो समयमा के सहमति उनीहरूको
अब यसको अब यो स्पेकुलेसन मात्रै हुनसक्छ होइन। अब म तपाईँलाई यसमा अहिले के छ भनेर भन्छु होइन। अहिले जुन सहमति भयो भनेर भनिएको जुन सहमति छ, अघि नै मैले भने कि अब यी सबै दलहरू एउटै ठाउँमा उभिनु राम्रो कुरा छ, किनभने पहिला चाहिँ एउटा दलले अर्को दललाई देखाउने यो नमानेर नभए हो, यो नमानेर नभए हो भन्ने हिसाबले चाहिँ सरकारमा हुँदा एक किसिमको अवधारणा, सरकारबाट बाहिर हुँदाखेरि अर्को किसिमको अवधारणा विभिन्न राजनैतिक दलहरूको देखिएको हो।
भयो भनिएको
त्यो कारणले गर्दाखेरि पनि यो प्रक्रिया अलिकति लम्बिएको थियो। त्यसले गर्दा यी तिनै दल चाहिँ एकै ठाउँमा उभिनु चाहिँ सकारात्मक कुरा हो। अब यति भनिसके पछाडि अब यो विधेयकमा के छ भने
के उनीहरूले लाग्यो अब हामीलाई उन्मुक्ति प्राप्त हुन्छ भन्ने ठानेको कि के कारण गौरव व्यक्त गरेको देखिन्छ?
अब यसमा के छ भने यसमा अहिले जुन उहाँले सहमति जुटाएको कुरामा के छ भने एउटा चाहिँ केही केही कुरा जुन हामीले उठाएको कुराहरू थियो पहिलादेखि संसदमा पनि छलफलमा भएको, त्यो कुरालाई केही हदसम्म यसले केही हदसम्म है कुनै कुनै कुरामा सम्बोधन पनि गरेको छ। जस्तो उदाहरणको लागि यो यौन हिंसा र बलात्कारको घटना, यौन हिंसालाई पनि गम्भीर प्रकृतिको अपराधमा राखिएको छ, प्रवेश गराइएको छ।
प्रवेश गराए।
त्यस्तै अब क्रूर तथा निर्मम तरिकाले गरेको हत्याको सट्टामा चाहिँ नियतपूर्वक गरिएको हत्या अथवा आर्बिटरी किलिङ भनेर राखिएको छ होइन। त्यो पनि अलिकति संशोधित यसको स्वरूप हो होइन। त्योदेखि बाहेक जुन मानवाधिकार उल्लङ्घनको जुन घटना थियो, त्यो उल्लङ्घनको घटनामा पहिला चाहिँ कुनै पनि किसिमको चाहिँ जवाबदेहिता नहुने, सारमा डिफ्याक्टो ब्ल्याङ्केट एमनेस्टी नै हुने किसिमको व्यवस्था थियो। त्यो हामीले उठाइराखेका थियौँ। त्यसमा चाहिँ अहिले जसलाई चाहिँ माफी हुँदैन, माफी नभएका मुद्दाहरूमा चाहिँ फेरि महान्यायाधिवक्ता कार्यालय समक्ष लेखी पठाउन सक्ने भन्ने कुरा छ होइन। त्यसले गर्दा एउटा बाटो खुलेको हो कि भन्ने जस्तो त्यहाँबाट देखिन्छ होइन।
तपाईँ कानुनको पनि विद्यार्थी भएको नाताले महान्यायाधिवक्ता भनेको पार्टीको कार्यकर्ता हुन्छ, कुनै स्वतन्त्र खालको त्यो एकदम विज्ञ व्यक्ति महान्यायाधिवक्ता नेपालको हुने पछिल्लो प्रचलन है, विगतको म भन्दिनँ, विगतलाई म प्रश्न उठाएको होइन। जो महान्यायाधिवक्ता हुन्छ त्यो पार्टीको कार्यकर्ता हुन्छ। महान्यायाधिवक्ताले यो मुद्दा चलाउनु नपर्ने भनेर आफ्नो ड्ररमा राखेपछि मुद्दा चल्दैन, यसमा के गर्ने?
अब अहिले हामीले देखेको
प्रचलन त्यही छ। कैयौँ कैयौँ अपराधजन्य कुकर्ममा सामेल मानिसहरूको आफ्नो पार्टीको अनुकूलका कार्यकर्ताहरूको, अपराधीहरूको, ज्यानमाराहरूको, हत्याराहरूको मुद्दा चलाइएको छैन।
अहिले हाम्रो मुख्य समस्या र सरोकार यसैमा हो, होइन? एउटा चाहिँ महान्यायाधिवक्ताको कार्यालयलाई लेखी पठाउने अनि महान्यायाधिवक्ताको कार्यालयले यसमा मुद्दा चल्ने नचल्ने कुराको निर्णय गर्छ भन्ने एउटा कुरा भयो। त्यसमा तपाईँले भने जस्तै गरेर चाहिँ अब कतिपय मुद्दाहरूमा मुद्दा चल्दैन नेपालमा, महान्यायाधिवक्ता राजनीतिक नियुक्ति हो, त्यो एउटा समस्या छ। यसलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ भन्ने एउटा समस्या छ। यो विधेयकमा त्यो कुरा परिकल्पना गरिएको छैन। त्यो अब हाम्रो संविधानमा पनि अब तर्क कस्तो उठ्छ भने हाम्रो संविधानमा पनि यो कुराहरू छैन भन्ने कुरा उठ्छ। र अर्को कुरा यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो जति पनि यी मुद्दाहरू छन् त्यसको अनुसन्धान गर्ने भनेको सत्य आयोगले मात्रै हो। अब यो सत्य आयोग सत्य उजागर गर्न बनाइएको आयोगले चाहिँ फौजदारी यस्तो गम्भीर प्रकृतिको अपराधहरूमा अनुसन्धान गर्न सक्छ कि सक्दैन, त्यसमा को व्यक्ति जान्छ, अनुसन्धान गर्ने भन्ने कुरा अपराधको अनुसन्धान गर्ने विषय त एकदमै एकदम टेक्निकल विषय हो नि, प्राविधिक विषय हो, होइन? त्यसले गर्दा त्यस्तो किसिमको यहाँ को आउँछ, कसरी राखिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा भयो।
त के सत्य आयोग एउटा फेरि अलग्गै बनाउने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग जुन जुन दुईवटा छ नि, त्यसमा कतिवटा निवेदनहरू परेको छ म माथि यस्तो अपराधजन्य कुकर्महरू भए भन्ने तपाईँसँग केही सूचना छ?
यही सत्यनिरूपण तथा मेलमिलाप आयोग।
बेपत्ता कति कति बेपत्तासँग सरोकारवाला कति निवेदन र सत्य निरूपण तथा मेलमिलाप आयोगका सवालमा त्यस आयोगमा कतिवटा जति निवेदन परेको छ?
अब अहिले चाहिँ 63,000 प्लस चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छन्, 3,000 प्लस चाहिँ बेपत्ता सम्बन्धी आयोगमा छन्, होइन? कतिपय पीडितहरूले त्यतिखेर पनि उजुरी नै दिएका छैनन्, किनभने यहाँबाट केही सुनवाई हुने पनि होइन, हामीले न्याय पाइने पनि होइन, बेकारमा चाहिँ किन एक्सपोज हुनु भनेर उजुरी नदिएको पनि हुनसक्छ। जस्तो उदाहरणको लागि धेरै यौन हिंसाका पीडितहरूले त्यतिखेर चाहिँ उजुरी नै दिएका छैनन्।
निवेदन दिएनन्।
त्यस्तै कतिपय पीडितहरूले फेरि यो कानुनमा नै कानुनी चुनौती दिएको कारणले गर्दा हामीलाई विश्वास छैन, हामी यसमा चाहिँ उजुरी दिँदैनौँ भनेर पनि नदिएको अवस्था पनि होला, होइन? खैर, यो सङ्ख्या जति भए पनि यसमा अहिलेको मुख्य समस्या अहिलेको सहमतिमा के छ भने यो सहमति हुनु राम्रो कुरा छ, तर यसमा कतिपय कुरा सुधार नगरिकन फेरि यसलाई कानुनको रूपमा चाहिँ पारित गर्न सकिँदैन। अहिले संसदमा जाँदैछ, त्यसले गर्दा सांसदहरू यसमा अलिकति चनाको हुन जरुरी छ। एउटा चाहिँ त यो अपराधको जुन परिभाषा र वर्गीकरण छ,
सांसद के चनाको हुन्छ? सांसद त पार्टीको छ, उनीहरू धेरैजसो यस्ता अपराधमा सामेल मानिसहरू नै अहिले सांसद छन्, ऊ के चनाको हुन्छ? उसले त आफ्नो अनुकूलको ऐन बनाउन चाहन्छ।
अब यो सबै कुरा चाहिँ यदि त्यो नै हो भनेर हामीले बुझ्ने हो भने यो सांसदहरूको औचित्यतामा ठुलो प्रश्न गर्नुपर्ने हुन्छ कि जस्तो राजनैतिक दलको दलीय नेताहरूले जे सहमति गर्छन् त्यसैमै लपाछाप लाग्ने मात्रै हो भनेदेखि पनि
तर त्यो त भएकै छ नि, संविधान निर्माणकै क्रममा भएको छ, सबै सवालमा भएकै छ।
हामी त्यसैलाई त प्रश्न गर्नु पर्यो, हामी त्यसैलाई प्रश्न गर्दैछौँ। यदि त्यस्तो हो भने तपाईँले यस्तो समाज निर्माण गर्दै हुनुहुन्छ, यस्तो चाहिँ ऊ चाहिँ विचार तपाईँले निर्माण गर्दै हुनुहुन्छ कि तपाईँहरूको जरुरत अब छैन, किन हामीले यत्रो सांसदहरू पाल्ने, होइन? नेपाल जस्तो गरिब देशले यति ठुलो सङ्ख्यामा सांसदहरू किन पाल्ने? तर म अघि तपाईँले सोधेको एउटा प्रश्नमा आउँछु है।
कृपया भन्नुहोस् त,
जस्तो यो अहिलेको जुन सहमति छ त्यसमा चाहिँ मैले अघि भने केही राम्रा पक्षहरू पनि छन्, मैले त्यसलाई उजागर गरेँ। यसमा भएको सबैभन्दा ठुलो समस्या भनेको के छ भने यसले अझै पनि युद्ध अपराध र मानवता विरुद्धको अपराधलाई कहीँ पनि सम्बोधन गर्दैन, त्यो चाहिँ ठुलो समस्या हो।
युद्ध अपराध र मानवता विरुद्धको अपराधलाई कतै सम्बोधन गर्दैन,
अर्को कुरा मानवता विरुद्धको अपराधलाई कतै सम्बोधन गर्दैन, एउटा ठुलो समस्या यसको यो थप्नुपर्ने छ यसलाई।
थप्नुपर्ने भयो होइन? एक
दोस्रो कुरा जुन यसमा सजायमा अहिले चाहिँ पहिला चाहिँ के थियो भने यो प्रचलित कानुन अनुसारले नै सजाय गर्ने भन्ने कुरामा एक किसिमको सहमति जस्तै भइसकेको अवस्था थियो र प्रचलित कानुनले पनि कतिपय कुरामा चाहिँ अहिले हामीले जुन पछिल्लो समयमा बनाएको मुलुकी अपराध संहिता छ यसले अपराधको अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई चाहिँ 25% छुट दिने, त्यस्तै अब सङ्गठित समूहको चाहिँ सदस्य रहेछ र अरू यसमा चाहिँ प्रमाण सङ्कलनमा मद्दत गर्यो भनेदेखि चाहिँ 50% छुट दिने कुरा हामीले मुलुकी अपराध संहितामै राखेका छौँ। र यो सङ्क्रमणकालीन न्यायको परिप्रेक्ष्यमा सङ्क्रमणकालीन न्यायको अरू आयामहरूलाई जस्तो सत्य उजागर गर्ने कुरालाई, परिपूरणको कुरालाई, सुधारको कुरालाई मद्दत गर्छ कुनै अभियुक्तले भनेदेखि सजायमा छुट गर्न सकिन्छ भन्ने एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ थियो, होइन? त्यो कानुनले पनि छुट दिएकै कुरा थियो। अब अहिले चाहिँ उहाँहरूले के ल्याउनु भएको छ भनेदेखि सुरुमा अब यो सजायमा छुट गर्ने नगर्ने भन्ने कुरा चाहिँ उसले कतिको सहयोग गर्यो भन्ने कुरा हेरेर त्यसलाई विश्लेषण गरेर गर्ने हो, होइन? अहिले चाहिँ के आएको छ भने सुरुमा माग दाबी गर्दैखेरि यो सङ्क्रमणकालीन न्यायको परिस्थिति भएको कारणले गर्दाखेरि चाहिँ प्रचलित कानुनमा हुने सजायको 25% माग गरेर मात्रै मुद्दा दायर गर्न सकिने भन्ने कुरा चाहिँ अहिले आएको छ कि यो एकदमै ठुलो समस्या छ। किनभने अन्तर्राष्ट्रिय कानुनले सजाय भनेको कुरा चाहिँ अपराधको गम्भीरतासँग चाहिँ तालमेल खाने हुनुपर्छ, proportionate to the gravity of the crimes भन्छ होइन, त्योसँग प्रोपोर्सनेट हुनु पऱ्यो नि त। अब अहिले चाहिँ एकदम हामी गम्भीर प्रकृतिको अपराधको कुरा गरिरहेछौँ। सुरुमा सजाय माग दाबी गर्दैखेरि 25% गरिसके पछाडि अदालतले यसमा के हेर्छ त होइन? यो विद्यमान त छ कि छैन, यसले कतिको चाहिँ मिटिगेटिङ फ्याक्टर के हो कसो हो भनेर हेर्ने कुरा अदालतको कुरा हो। त्यसले गर्दा सजाय घटाउने कुरा भनेको अदालतको कुरा हो। त्यो अदालतले त्यो अधिकार नदिइकन अहिले महान्यायाधिवक्तामा त्यो सारियो, त्यो चाहिँ अलिकति समस्याको कुरा छ। अघि तपाईँले भनिहाल्नुभयो महान्यायाधिवक्ता राजनीतिक नियुक्ति हो, यसको स्वतन्त्रतामाथि ठुलो प्रश्न छ। यस्ता धेरै मुद्दाहरू नेपालमा किन उठेका छैनन् अहिलेसम्म भन्दाखेरि महान्यायाधिवक्ताको स्वतन्त्रताको नै कुराले यो समस्या भइरहेको छ। त्यसले गर्दाखेरि यो अदालतलाई यो हुनुपर्नेमा अहिले चाहिँ यो 25% मात्रै मागदाबी गरेर जाने कुरा जुन राखिएको छ यो एउटा समस्या छ, यो हटाउनुपर्छ भन्ने हाम्रो अर्को कुरा हो। र अहिले पछिल्लो समयमा यही कुरालाई नै मध्यनजर राखेर होइन यो सङ्क्रमणकालीन न्यायको संयन्त्र बन्नुपर्छ, बन्छ। अब यसमा चाहिँ कसरी हुनसक्छ भन्ने हिसाबले पनि हो भन्ने जस्तो लाग्छ। हाम्रो अरू कारागारसँग सम्बन्धित कानुनहरू नियमावलीहरूमा पनि केही सुधारहरू गरिएको छ होइन, केही संशोधनहरू गरिएको छ। अहिले यो कैद मिना गर्ने छुट गर्नेसँग सम्बन्धित नियमावलीहरू पनि बनेका छन्। त्यसले गर्दाखेरि चाहिँ कतिपय उसमा चाहिँ 50%सम्म जस्तो अब आम माफी भन्ने कुरा कानुनले स्वीकार गर्दैन, सायद अब यो कुराको बुझाइ सबै उसमा चाहिँ हुनसक्छ होइन।
यी आम माफीका कुराहरू तर लिखितै राष्ट्रपतिको कार्यालयबाटै त्यो स्टेटमेन्ट जारी हुन्छ, नेपाल सरकारको तर्फबाटै आम माफीको स्टेटमेन्ट वक्तव्य जारी भएको कैयौँ घटना छ।
अब अहिले चाहिँ कानुनै बनाएर त्यो माफी दिने चाहिँ कुरा भएको छ। त्यसमा चाहिँ 50%सम्म चाहिँ छुट दिने भन्ने कुरा छ कि 25% मात्रसम्म मात्र यहाँको दाबी गर्ने, दाबी नै त्यति भएपछि अदालत त्यहाँभन्दा घटी बढी गर्न सक्दैन, घटी त गर्न सक्ने भयो बढी गर्न सक्दैन। त्यस पछाडि सजाय कसैले पाइहाल्यो भने पनि अब पाउनेसम्म पनि कति कुरा छ होइन, समस्याहरू चुनौतीहरूलाई पाइसक्यो भने पनि त्यसलाई 50%सम्म छुट दिन सकिने गरेर फेरि अर्को हाम्रो नियमावली बनेको छ। त्यसले गर्दा सारमा यसले चाहिँ अलिकति अहिले हाम्रो जुन समस्या छ नि दण्डहीनताको, हामीले यो सङ्क्रमणकालीन न्याय चाहिन्छ, यो कानुनले नै बनाऊ भनेर यति धेरै प्रयत्न किन गरिरहेका छौँ भने अहिले दण्डहीनताको यति ठुलो समस्या भयो, कानुनको शासनमा यति ठुलो ह्रास भयो, नागरिकहरूमा यति धेरै निराशा पैदा भएको छ, समाज राज्य एकदम अराजकतातिर जाने चाहिँ यसले खतराहरू निम्ताइराखेको छ नि। हामीले त्यो कुरा रोक्न चाहन्छौँ कि
अब यसमा मैले थप अलिकति यो अलि स्पष्ट पारिदिनुहोस्। राष्ट्र प्रमुख पार्टीको छ अर्थात् काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ जो कार्यकारी प्रमुख छ, सभामुख एमालेको छ जो व्यवस्थापिकाको हामी नेतृत्वको कुरा गर्छौँ, राष्ट्रिय सभा माओवादी केन्द्रको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका अर्थात् न्यायालयको स्वतन्त्रतामाथि प्रश्न छ र संवैधानिक निकायहरू लज्जास्पद काम गरिरहेको छन्। अन्त आम मानिसले त्यसरी प्रश्न उठाइरहेका छन्, संवैधानिक निकायहरूले यथेष्ट भूमिका निर्वाह गरेको छैन, फलत देश अराजकतामा प्रवेश गरेको छ, सिन्डिकेटमा मुलुकको राज्य व्यवस्था सञ्चालन भएको छ, अर्थात् आलो पालो भागभण्डा अहिले प्रश्न क्लियर छ। त यस्तो अवस्थामा संविधानमा यस्तो व्यवस्था छ, संसदको 2/3 अथवा सामान्य बहुमतले ऐन बनाउन सक्छ। यस अन्तर्गत सामान्य स्वभावैले दुईटा दल मिलेपछि सामान्य बहुमत पुग्छ। 2/3 बहुमत प्राप्त केपी ओलीको अहिलेको सरकार छ। त्यसमा माओवादी यो सम्बन्धी जसरी सहमति भयो भनिएको छ, यसमा माओवादी थप उत्साहित छ। त अब के गर्ने? जुन एउटा तपाईँहरू के गर्नुहुन्छ? किनभने यसले त ऐनको त रूप त धारण गर्ने भयो, संसदले यसलाई ऐनको रूप बनाउँछ, विधेयकको रूपमा प्रस्तुत गर्छन्, ऐन बन्छ यो। त कार्यपालिका व्यवस्थापिका उप मात्रै प्रश्न छैन, त्यो न्यायालय उप प्रश्न छ। अहिले बङ्गलादेशको घटनाले अर्को सिधै मानिस अदालतभित्रबाट घाँटी समातेर प्रधान न्यायाधीशलाई लगार दिने स्थितिमा त्यहाँ प्रवेश गरेको छ। अर्थात् मानिसमा त्यो खालको आक्रोशहरू प्रदर्शन हुन थालेको छ। त्यसको प्रभावका बारेमा मानिसहरू नेपालको सन्दर्भसँग पनि जोडेर हेर्न थालेका छन्। त यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ तपाईँहरू, जो जवाफदेहिता निगरानी समिति तपाईँहरू जो भनिरहनु भएको छ, यति तपाईँले विषय उठान गर्नुभयो त गर्छन्, तीनवटा दल मिलिसके, अब मिल्छन्, यस सवालमा के गर्नुहुन्छ सुनौ त।
हामी त त्यसैको प्रयत्नमा छौँ। जस्तो सबै कुरा हाम्रो नियन्त्रणभित्र छैनन्, हामीले गर्न सक्ने कुरा चाहिँ अनेस्टली गर्नुपर्छ। गलत कुराको साथी बस्नु मिलेन, गलतलाई गलत भनेर भन्न सक्ने आँट हिम्मत त्यतिसम्म चाहिँ गर्न सकिन्छ अहिले, होइन? हामीले भनिरहेछौँ, बोलिरहेछौँ, लेखिरहेछौँ, यसमा चाहिँ यो कुरा समस्या छ, यसलाई सम्बोधन गर्नुपर्नेछ। जस्तो एउटा कुरा चाहिँ फेरि एउटा भ्रम चाहिँ हामी के पनि नपालौँ भने दलहरू मिल्दैन, सबै कुरा भइ नै हाल्छ भनेर पनि त्यति भ्रम पनि नपालौँ, किनभने दलहरू मिलेरै रातारात यो कानुन पहिला पनि त पारित गरेकै हो, ऐन भनेकै होइन, ऐन बनाउन सक्ने भयो, तर यो ऐन
ऐन त बनाउन सक्ने भए नि, संविधान त ऐन बनाउन सक्ने भए, किनभने उनीहरूको बहुमत छ, काङ्ग्रेस र कम्युनिस्ट मिलिसके त उनीहरूको संसदमा उपस्थिति छ, बलियो उपस्थिति छ, अरू साना छन् दल।
ठिक छ हुन पनि सक्छ, जस्तो यो कानुन पारित पनि हुनसक्छ, तर यसले हामीले जुन उद्देश्यको साथ सङ्क्रमणकालीन न्याय चाहिन्छ भनेर भनेका छौँ नि, त्यसको उद्देश्य प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने एउटा कुरा, सकेन भनेदेखि यसले अर्को रूप लिन सक्छ नि, होइन? जस्तो उदाहरणको लागि हामीले किन यो सङ्क्रमणकालीन न्याय चाहिँ राम्रो कडी हुनसक्छ नेपालको लागि भनेका छौँ भने यति बीसौँ हजार मान्छे मारिए, हजारौँ चाहिँ यातना पाए, हजारौँ अहिले पनि बेपत्ता छन्, तर किन एउटालाई पनि कारवाही गर्न सकिँदैन? यो कस्तो देश हो, यो समाज कस्तो हो, यो के कुराले यो इनेबलिङ गरिरहेछ कि हामी कसरी सहेर बसिरहेछौँ, होइन? के छ हाम्रो फ्याक्ट, यो सामाजिक हाम्रो मनोविज्ञान के हो, त्यसलाई चिर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि भोलि यस्तो अपराध हुँदाखेरि पनि कमसेकम यसका सीमाहरूभित्र रहेर चाहिँ मान्छेहरू लडुन्, होइन? अपराध गरेपछि चाहे जोसुकै होस् त्यो चाहिँ जवाबदेही हुनुपर्छ भन्ने एउटा मान्यता विकसित गरौँ र जोसुकै नागरिक, चाहे त्यो बर्दियामा काम गर्ने थारू होस्, चाहे चाहिँ कर्णालीमा काम गर्ने मान्छे मारिएको किन नहोस्, मान्छे मार्दाखेरि उसको डिग्निटी, भ्यालु, मान्छेको चाहिँ मूल्य बराबर छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ। यो त्यो कुराको लागि चाहिँ हामीले अहिले सङ्क्रमणकालीन न्याय खोजिरहेछौँ। त्यो भित्र चाहिँ हामीले यो अवस्था आउन सक्छ कि सक्दैन, यसले यो उद्देश्य प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुराको खोजी गरिरहेका छौँ। त्यो कुरा अहिले हामीले पाइरहेका छैनौँ यो विधेयकमा। र अहिले चाहिँ धेरै जसो
हिजो गृहमन्त्रीले तपाईँहरूलाई के भने? तपाईँहरू छलफलमा हुनुहुन्थ्यो मैले सुनेअनुसार,
म त त्यो छलफलमा जान पाइनँ, तर सार्वजनिक रूपमा चाहिँ मैले सुनेअनुसार गृहमन्त्री सबैले उहाँहरूले के भन्नुहुन्छ, हामीले अनेस्ट प्रयत्न गरिराखेका छौँ, होइन? अब जति गर्न सकिन्थ्यो यो हाम्रो सहमतिमा त्यो कुरा राखेका छौँ भनेर भन्नुहुन्छ, होइन?
जति गर्न सकिन्थ्यो।
अब हामीले हेर्दाखेरि चाहिँ अब यसमा अझै समस्या छन्, केही कुरा राख्नु भएको छ त्यसलाई राम्रो छ, धन्यवाद छ, तर अझै पनि यसमा नसमेटेका कुराहरूलाई चाहिँ यसमा समेट्नुपर्छ। किनभने यो कानुन अथवा यो सङ्क्रमणकालीन न्यायको संयन्त्र, यो प्रक्रिया, यो फेरि अभियुक्तलाई नै चाहिँ केन्द्रमा राखेर उनीहरूको इन्ट्रेस्टलाई नै केन्द्रमा राखेर बनाइयो भनेदेखि यसले समाजलाई घात गर्छ, पीडितलाई त घात गर्छ गर्छ।
मन्दिराजी, अब यो चिजको अलि प्रश्न पारिदिनुहोस्। 52 सालमा माओवादीले हतियार उठाए, विभिन्न समयमा कहिले काङ्ग्रेस सरकारमा थियो, कहिले एमाले भन्ने पार्टी सरकारमा थियो। उनीहरूले घोषणा कसलाई गरे? माओवादी आतङ्ककारी हो भनेर उनीहरूले घोषणा गरे। मारियो। काङ्ग्रेसको पालामा पनि मानिस माओवादी पनि मारियो, माओवादीले पनि सर्वसाधारण मार्यो, एमालेको पालामा पनि मारियो, अनि कैयौँ यस्ता घटना घटे। फलत झन्डै 20,000 मानिसको ज्यान गयो। अब सवाल के रह्यो भने सरकार त संविधान र ऐन अनुसार वैधानिक ढङ्गले हतियार उठाउन पाउने उसलाई ऐन कानुन संविधानले नै त्यो अधिकार प्रदान गर्दछ। त हतियार विद्रोहीले उठायो। अहिले विद्रोही र जो तत्कालीन शासक सत्तापक्षी बीच मिलीभगत भयो, अर्थात् हामी तयार छौँ भन्ने स्थितिमा प्रवेश गर्यो भने अब यस्तो अवस्थामा कसरी हेरिनुपर्छ बताउनुहोस् त। यो जसले हतियार उठायो उसले तत्कालीन संविधान र ऐनको बरखिलाफमा हतियार उठायो, हत्यामा ऊ सामेल भयो। जो सरकार थियो उसले उसलाई आतङ्ककारी हो यो भन्यो र तत्कालीन संविधान र ऐन अनुसार अब सवाल के रह्यो भने अहिले पनि काङ्ग्रेस र कम्युनिस्ट फरक पार्टीको रूपमा छन्, उनीहरू झन्डै झन्डै उस्तै उस्तै देखिन्छन्। एमाले, काङ्ग्रेस, माओवादी उनीहरू बीच एक खाले समझदारी छ। अब यहाँ सवाल के रह्यो भने मार्न आदेश दिने पुष्पकमल दाहाल अनि आदेश दिने तत्कालीन शेरबहादुर खड्ग ओली, माधव कुमार नेपाल, झलनाथ खनाल वा जो कोही अथवा बाबुराम भट्टराई, यी मानिस अहिले त्यो सिपाही, सेनाको प्रहरीको सिपाही र सामान्य अधिकृत, उताको त्यो लडाकु, माओवादीको सामान्य लडाकु, अब त्यो कारवाहीको दायरामा ती पर्छन्। यी त सबभन्दा ठुला एकदम लाउके भएर बसेका छन्। अनि यो कस्तो खालको मानवाधिकार गम्भीर प्रकृतिको अब मानवाधिकार उल्लङ्घन वा यी जे जे जोडिन्छ नि, नाम फुँदाहरू जे जोडिन्छ नि, दोषी को हुन्छ, कसरी हेरिन्छ ल सुनौ त।
यसको त अब आफ्नै नियम छ नि त होइन। जस्तो आदेश दिनेलाई पनि सजाय हुने हो, आदेश कार्यान्वयन हुनेलाई पनि सजाय हुने हो, निश्चित ठिक छ।
आदेश त पुष्पकमल दाहालले हतियार उठाउन आदेश दिएछ,
त्यो त यस्तो छ नि त, त्यही भएर त यो प्रक्रिया चाहियो। प्रक्रियाले चाहिँ त्यसलाई स्थापित गर्नु पऱ्यो नि त, प्रमाण हामीले जुटाउनु पऱ्यो होइन। र यसको कानुन चाहिने, कहिले कहिले हाम्रै आँखा अगाडि हत्या गरे हुन्छ अथवा अपराध भएको हुन्छ, हामी त्यत्तिकै यसलाई कारवाही गर्छु भनेर भन्नु सकिँदैन नि। त्यसले कानुनले बुझ्ने, एउटा प्रक्रियाले बुझ्ने, एउटा प्रक्रियाबाट त यो गुज्रिनु पऱ्यो नि त। त्यो प्रक्रियाको खोजी चाहिँ हामीले गरिराखेको हो नि त। यो अहिले सङ्क्रमणकालीन न्याय भनेको त त्यसैको लागि हो। अब अहिले मलाई लाग्छ जस्तो पछिल्लो समयमा चाहिँ जसरी अन्तर्राष्ट्रिय कानुनहरू विकसित भएको छ, यो यस्तो समस्या फेरि नेपालको मात्रै समस्या होइन नि त, अरू देशमा पनि यो समस्याहरू भएको छ। न्याय नपाउने अथवा चाहिँ अपराध गर्ने अभियुक्तहरू चाहिँ ठुलो ठुलो पदमा पुग्दै जाने, त्यसले गर्दाखेरि चाहिँ समाजमा झन् अरू किसिमको द्वन्द्वहरू चाहिँ हुने समस्या त अरूतिरको पनि हो। त्यसले गर्दा अन्तर्राष्ट्रिय कानुन देशभित्र कानुन बनाउने ठाउँमा उनै हुन्छन्। त्यसले गर्दा अन्तर्राष्ट्रिय कानुन यसरी विकसित भएको छ कि कुनै देशमा यस्तो निश्चित प्रकृतिको घटनाहरू घटेको छ, त्यो घटना चाहिँ त्यो देशको मात्रै सरोकारको विषय होइन, त्यो देशमा कारवाही भएन, त्यहाँ राजनीतिक इच्छा शक्ति पनि छैन, त्यसमा कुनै त्यस्तो संयन्त्रहरू पनि छैन भनेदेखि अरू देशमा पनि त्यो मुद्दाहरू उठाउन सकिन्छ, उठ्न सक्छ भन्ने कानुनी मान्यता त्यसरी विकसित भएको हो। त्यसले गर्दा त्यो कुरा अन्तर्राष्ट्रियकरण पनि यो अन्तर्राष्ट्रिय
के अन्तर्राष्ट्रियकरण पनि गर्न सकिन्छ? अन्तर्राष्ट्रिय मुद्दा उठाउँ। यदि यहाँ एक खाले मेलमिलाप हुन सकेन, अनुकूल समझदारी भएन भने अन्तर्राष्ट्रिय अदालत गुहार्न सकिन्छ?
सकिन्छ, अरू देशमा पनि यो मुद्दा चल्न सक्छ। जस्तो उदाहरणको लागि नेपालकै कति पीडितहरू यहाँ त्यतिखेर द्वन्द्वको बेलामा चाहिँ बस्न नसकेर पीडामा परेर अथवा हिंसाको शिकार भएर अरू देशमा जानुभएको छ। अहिले कतिपय युरोपका कतिपय देशमा उहाँहरू त्यहीँको नागरिक भइसक्नु भएको छ होइन, त्यहीँको नागरिकले पनि कतिपय मुद्दाहरू उठाउन सक्छ, यसमा हदम्यादको सिद्धान्त लाग्दैन।
काङ्ग्रेस, एमाले र माओवादी के भन्छन् भने बृहत विस्तृत शान्ति सम्झौता 12 बुँदे दिल्ली समझदारी हुँदै हामी यो निष्कर्षमा पुग्यौँ। अर्थात् होमग्रोन आन्तरिक रूपले हामी के तयार भयौँ भने यो शान्तिमा रूपान्तरण गर्न यत्रो द्वन्द्व भयो, सारा दुनियाँ भयो, हत्या भयो, हिंसा भयो, तर हामी फेरि तयार भयौँ। त्यसकारण यो गौरवपूर्ण उपलब्धि हो। त्यसैले अन्तर्राष्ट्रिय शक्तिहरूले त्यति ख्याल नगरून्, उनीहरूको कुनै सरोकारको विषय होइन, हामी आफै आफै सुल्झाउन तयार छौँ, यसो भन्छ नि त।
यो मानव अधिकारको उल्लङ्घनको कुरा, मानवीय कानुनको उल्लङ्घनको कुरा, जुन अन्तर्राष्ट्रिय अपराध भन्छौँ, अन्तर्राष्ट्रिय फौजदारी कानुन लागू हुने कुरा चाहिँ कुनै देशको सीमाभित्रको मात्रै कुरा होइन। यो कुरामा चाहिँ प्रश्न हुनु जरुरी छ। मलाई लाग्छ नेपालको राजनीतिक दलहरूले यति कुरा बुझेका छन्।
बुझेका छन्।
त्यो बुझेकै भएको भएर देशैभित्र हामीले यो प्रक्रिया थाल्छौँ भनेर भनेको हो होइन। जस्तो कुमार लामालाई चाहिँ बेलायतमा यहाँ गरेको यातनाको विषय प्रश्न एउटा पीडितले चाहिँ नि अरू यहीँ भएको पीडितले चाहिँ ऊ उहाँ अभियुक्त चाहिँ बेलायतमा फेला पर्यो भनेदेखि त्यही मुद्दा गर्न सक्छ भनेदेखि यो त अन्त पनि उठ्न सक्छ नि त होइन। त्यसले गर्दा यो कुरा पक्राउ पर्न सक्छन् होइन, हुनसक्छ।
पक्राउ पर्न सक्छन् कुनै पनि बेला, कुनै पनि नेता देश छोडेर जान नसक्ने स्थिति बन्न सक्छ।
जस्तो अब तपाईँले अहिले बङ्गलादेशकै कुरा गर्नु, शेख हसिना चाहिँ अहिले ट्राभल गर्न सक्ने अवस्थामा छैन, उहाँले बेलायतमा चाहिँ एसाइलम माग्नु भएको छ, बेलायतले भनिरहेको छ म तिमीलाई दिन सक्दिनँ किनभने तिमीलाई मैले मुद्दा चलाउनु पर्ने हुनसक्छ तिमीले गरेको कामको लागि। फिनल्यान्ड त्यही बनिरहेछ होइन। भनेपछि उहाँ त्यो कानुनहरू अरू देशमा विकसित भइसकेको छ कि यो कुरा मलाई लाग्छ नेपालको राजनीतिक दलहरूले महसुस गरेकै कुरा हो। फेरि म के पनि भनौँ भने जस्तो सबैलाई सजाय दिएर मात्रै यो सङ्क्रमणकालीन न्यायको अथवा हाम्रो उद्देश्य प्राप्ति हुन्छ त, यो कानुनको शासन अथवा यो मानवाधिकारको कुराको संरक्षण गर्ने जुन संस्कृति छ त्यसलाई विकसित गर्न सकिन्छ कि सकिन्छ त भन्ने प्रश्न पनि छ होइन। सबैलाई सजाय गर्नुपर्छ त्यो मान्यता हाम्रो होइन, तर हामीले यस्तो मान्यता चाहिँ स्थापित गर्नुपर्छ अपराध गर्ने व्यक्तिहरू चाहिँ कानुनभन्दा माथि छैन भन्ने कुरा चाहिँ स्थापित गर्नै पर्छ। यो प्रक्रिया त्यसको लागि हो।
व्यक्ति जो गम्भीर प्रकृतिको या अपराध, बलात्कार लगायत गम्भीर प्रकृतिको अपराधमा सामेल छ, उसलाई छुट हुँदैन।
व्यक्ति अपराधमा संलग्न छ उनीहरू छँदैन कुकिमार्थ।
किमार्थ
अनि जोसुकैले युद्ध गरे पनि युद्धका नियमभन्दा बाहिर गएका कुराहरू चाहिँ हामी स्वीकार गर्दैनौँ, नेपाली समाजले त्यो कुरालाई स्वीकार गर्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ
त्यो युद्धको नियम भने के, जस्तो मानिलिनुहोस् तपाईँ मैले हतियार उठाउँछु भनेर घोषणा गरे भने त्यो युद्धको नियमभित्र पर्छ त्यो, अथवा कसैलाई मारे भने यो 20,000 मान्छे मारिएका छन्, कि माओवादीले मारेको छ कि सत्ता पक्षबाट तत्कालीन सरकारबाट मारियो, सरकारका पक्षबाट सेना वा प्रहरीले मारेको छ। आदेश दिने, लिखित आदेश दिने तत्कालीन एक्जिक्युटिभ हुन्छ अर्थात् प्रधानमन्त्री हुन्छ, वा गृहमन्त्री होला वा रक्षा मन्त्री होला। अब त्यहाँ सेनापतिको कुरा छ, प्रहरी आइजिपीको कुरा छ, प्रधानमन्त्रीको कुरा छ, गृहमन्त्री, रक्षा मन्त्री वा कार्यकारी, अर्कोतर्फ जसले नेतृत्व गरिरहेको छ, विद्रोहको नेतृत्व गरिरहेको छ, उनीहरू हुन्छन्। त्यो कसरी बच्छन् ती?
यस्तो छ, जस्तो युद्ध हुँदै हुँदैन भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनले चाहिँ परिकल्पना गर्दैन। युद्ध कतिपय अवस्थामा हुनसक्छ, कति हुनसक्छ होइन, तर त्यसको नियम भनेको के हो भने जस्तो तपाईँ हतियार उठाउनु भएको छ, राज्यले अब हतियार कुन ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ त्यो प्रोपोर्सनेट हिसाबले चाहिँ नि त्यो आवश्यक त्यति मात्रामा फोर्स अथवा बल प्रयोग गर्नु उपयुक्त थियो कि थिएन भनेर पनि हेर्नुपर्ने हुन्छ।
युद्ध हुन सक्छ जनताले चाह्यो भने, विद्रोह नैसर्गिक अधिकार हो यसै।
यसका थुप्रै छन्, त्यसमा गयो भने हामीलाई 3-4 घन्टा त्यसैमा लाग्न सक्छ होइन।
ठिक ठिक।
अहिले चाहिँ विकसित भएको मान्यता के हो भने जुन अन्तर्राष्ट्रिय अपराधको रूपमा सूचीकृत भएका अपराधहरू चाहिँ चाहे जस्तोसुकै राम्रो उद्देश्यले तपाईँले गरेको किन नहोस् त्यो चाहिँ जायज मान्न सकिँदैन। जतिसुकै राम्रो उद्देश्यले तपाईँले युद्ध गरेको किन नहोस् महिलालाई ल्याएर बलात्कार गर्न पाइएन, हतियार बिसाइसकेको मान्छेलाई चाहिँ तपाईँले चाहिँ यातना दिनु पनि पाइएन, हात उठाइसकेको मान्छेलाई तपाईँले नियन्त्रणमा लिइसके पछाडि बेपत्ता पार्न पनि पाइएन, हत्या पनि गर्न पाइएन।
यो कस कस कुन कुनबाट बढी भएको छ
चाहे त्यो माओवादीबाट भएको होस्, चाहे त्यो राज्य पक्षबाट भएको होस्, कुनै पनि युद्धरत कुनै पनि पक्षले यो काम गर्न पाइँदैन। अब तपाईँले प्रश्न गर्नुभयो कुन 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 पक्षबाट भएको छ, यसको विश्लेषण गर्ने त प्रक्रिया सुरु भएकै छैन नेपालमा होइन। तर अब अहिले हामीले द्वन्द्व हुँदै गर्दाखेरि पनि यस्तो घटनाहरूको अभिलेखीकरण गरिएको हो, गरिरहेका छौँ। हाम्रो अनुभवमा के छ भने घटनाको प्रकृति अनुसारले कतिपय जस्तो बेपत्ताको मुद्दामा चाहिँ राज्य पक्ष सेना त्यतिखेर बढी सक्रिय थियो भने धेरै सङ्ख्यामा उसले बेपत्ता पारेको छ भने अपहरण गर्ने कुरा चाहिँ धेरै फेरि माओवादीले गरेको हुनसक्छ होइन। त्यसै गरेर अङ्गभङ्ग गराउने कुरा चाहिँ माओवादीले धेरै गरेको छ, यातना दिने कुरा राज्यले गरेको हुनसक्छ। तर त्यसको प्रक्रिया नै कसले कति गरेको छ, को कति मात्रामा चाहिँ जवाफदेही छ भन्ने कुरा त हेर्ने प्रक्रिया सुरु नै भएको छैन नेपालमा। त्यो प्रक्रिया सुरु हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यो चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रिया हो। अर्को भनेको तपाईँले अघि मलाई प्रश्न गर्नुभयो, मलाई यसमा चाहिँ जोड्न एकदमै मन लाग्यो।
कृपया भन्नुहोस् त।
सङ्क्रमणकालीन न्यायको अर्को उद्देश्य एउटा त कानुनको शासन स्थापित गर्ने हो होइन। अपराध एउटा निश्चित परिधिभन्दा बाहिर गएको कुरालाई चाहिँ हामी स्वीकार गर्दैनौँ भन्ने मान्यता स्थापित गर्ने होइन, एउटा कानुनी शासन चाहिँ स्थापित गर्ने।
कानुनी शासन
अर्को भनेको चाहिँ यो सार्वजनिक जुन निकायको हामीले कुरा गऱ्यौँ, संवैधानिक निकायदेखि लिएर होइन, यो संस्थागत सुधारको कुरा पनि हो कि अहिले धेरैजसो सार्वजनिक निकायहरू चाहिँ एकदम बेकममा, कुनै पनि काम नगर्ने, त्यसको पब्लिक ट्रस्ट निकममा जस्तो भइसक्यो होइन, त्यसमा चाहिँ कुनै पनि नागरिकको विश्वास छैन होइन।
निकम्मा कार्यकर्ता झोले पाल्ने भन्छ।
तिनीहरूले चाहिँ नागरिक, यो म नागरिकको लागि हो भन्ने कुराको अनुभूति गर्दैनन्, किनभने तिनीहरूको नियुक्ति सरुवा बढुवा कुनै पनि कुरामा चाहिँ यो एउटा फेयर प्रोसेसबाट हुँदैन, मेरिटको आधारमा हुँदैन, दक्षताको आधारमा हुँदैन, कुनै निश्चित दलको नेताले टिको लगाइदिएको भरमा चाहिँ हुन्छ होइन। त्यसले गर्दा उनीहरूको जवाबदेहिता नागरिकप्रति, संविधानप्रति, कानुनप्रति भन्दा अन्तै कतै छ। त्यसले गर्दाखेरि यो जुन सार्वजनिक यो भएको कारणले नै पनि त यदि धेरै मानवाधिकारको उल्लङ्घन भएको हो नि त, त्यसले गर्दा भोलि यस्तो नहोस् भन्ने कुराको सुनिश्चितताको लागि त यो संस्थाहरूको सुधार एकदमै महत्त्वपूर्ण हुन्छ। के कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो प्रहरीले एउटा पनि यस्तो मुद्दामा अनुसन्धान गर्न सक्दैन, यो प्रश्न गर्नुपर्छ कि त्यो प्रश्नको जवाब सङ्क्रमणकालीन न्यायले दिनुपर्छ। अब भोलि यस्तो हुँदैन भन्ने कुरा चाहिँ पुलिसले स्वतन्त्र भएर गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको घटना, मान्छे मारेको छ भन्ने कुरा आयो भनेदेखि चाहे जोसुकै होस् अभियुक्त, निष्पक्ष हिसाबले अनुसन्धान गर्छ है भन्ने कुराको अनुभूति नागरिकले गर्न पाउनुपर्छ। हो, त्यो कुरा चाहिँ यो प्रक्रियाले दिनुपर्छ भन्ने हो। सङ्क्रमणकालीन न्याय भनेको त्यसको लागि हो होइन।
अब यहाँ एउटा अलिक प्रश्न पारिदिनुहोस् है त। जस्तो जो विद्रोहमा थियो, जो तत्कालीन समयमा सरकारमा थियो, तत्कालीन विद्रोही र सरकार पक्ष, तत्कालीन सरकार पक्ष अहिले एक एक भएका छन्, अर्थात् उनीहरू एकै जस्ता देखिन्छन्, फरक खालको पार्टी जस्तो देखिँदैन, गतिविधि, चरित्र, व्यवहार सबै हिसाबले एकाकार भएर हिँडेको देखिन्छ। नेपाली समाज यति इमोरल नेपाली समाज र पढे लेखेका मानिसहरू, खास गरी तपाईँले न्यायिक क्षेत्रका मानिसहरू भन्नुहोस् अथवा कथित बुद्धिजीवी भन्नुहोस्, यति इमोरल मानिसहरूको वर्चस्व भएको समाजमा तपाईँ जुन ढङ्गले एउटा त्यस्तो आयोग बन्नेछ अनि त्यो आयोगले यी सबै अपराधमा सामेलहरूलाई कसुर अनुसारको दण्डित गर्नेछ अनि त्यस अनुरूपको हाम्रा कैयौँ न्यायिक अर्धन्यायिक निकायहरूले त्यस अनुसारको सहयोगी भूमिका निर्वाह गर्नेछन्। प्रहरी प्रशासन या सुरक्षा अनेक अङ्ग निकायहरूले त्यस ढङ्गले काम गर्नेछन् भन्ने त्यो मान्य आधार असाध्यै क्षीण देखिन्छ। त्यस्तो अवस्थामा के त यो जुन ढङ्गको द्वन्द्वलाई सहज ढङ्गले एउटा चित्त बुझ्दो जवाब प्रदान गर्न कि यो अन्तर्राष्ट्रियकरण हुने सम्भावनातर्फ उन्मुख हुँदैछ नेपालको समग्र अवस्था भनेर यसरी बुझ्ने हो?
अब यसो यसलाई यसरी बुझौँ, धेरै समस्या छ, त्यो भएर हात उठाएर हिँड्नु पनि मिलेन, प्रयत्न त यहीँभित्र गर्नुपर्ने हो। र तपाईँ हामी सबै चाहिँ यो गलत कुराको साँचा नबस्दिने हो भनेदेखि चाहिँ परिवर्तन अथवा सुधार सम्भव पनि छ। जसो नत्र भने तपाईँले भने जस्तै यो हामीले म त यो द्वन्द्व हुँदाखेरि द्वन्द्वका घटनाहरूको अभिलेखीकरण गर्न हिँड्थेँ, द्वन्द्वपछि सङ्क्रमणकालीन न्याय चाहिन्छ है भनेर सुरुको दिनदेखि वकालत गर्ने मान्छे हो। म 25 वर्षदेखि यसलाई एकदमै नजिकबाट हेरिराखेको छु। त्यतिखेर हामीले सुन्ने भनेको कहाँ यस्तो बेलामा भएको घटनाहरूलाई अनुसन्धानको कुरा गरेको, अब हामी एउटा आयोग बनाउने हो, त्यस पछाडि चाहिँ नि उ गर्ने हो, अनि एउटा आयोग पनि बनेकै हो होइन, रायमाझी न्यायाधीशको अध्यक्षमा चाहिँ एउटा आयोग पनि बनेको। धेरैलाई त्यतिखेर के लागेको थियो भनेदेखि यो आयोग भएपछि र पीडितलाई केही पीडितहरूलाई चाहिँ केही क्षतिपूर्ति दिएपछि यो कुरा सल्टिन्छ नै भन्ने थियो। त्यस पछाडि उहाँले फेरि अर्को आयोग बनाउनु भयो। त्यस पछाडि त्यो आयोगमा पनि एक्जिक्युटिभ निर्णयले, मन्त्री परिषदको निर्णयले त्यो बनाउन हामीले खबरदारी गऱ्यौँ, कानुन अन्तर्गत गर्नुपर्छ, यो आयोगले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा कानुनले निर्धारित हुनुपर्छ, यसमा चाहिँ छलफल परामर्श बहस हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाउँदै आयौँ। र अहिले योसम्म आइपुग्दाखेरि कुनै कसैको दिमागमा थिएन त्यतिखेर कि यी नै राजनीतिक दलहरू गम्भीर प्रकृतिको अपराधमा त क्षमादान गर्न सकिने रहेन रहेछ, यसमा अभियोजन गर्नुपर्ने रहेछ, हामीले त विशेष अदालत गठन गर्नै पर्ने रहेछ भन्ने कुरामा अहिले एकै ठाउँमा उभिनु भनेको चाहिँ एक हिसाबले त्यो सकारात्मक कुरा हो होइन। त्यसले गर्दा त्यो निरन्तर हामी लाग्नुपर्छ, परिवर्तन सम्भव छ, यसमा सुधार सम्भव छ। अहिले राजनीतिक दललाई अहिले एउटा महसुस भएको पनि हुनसक्छ, अरू देशको जेलमा गएर 30 वर्ष 40 वर्ष चढ्नुभन्दा त अथवा भोलि कुनै नेपालमा राजनीतिक एउटा त्यस्तो शक्ति आउला, राजनीतिक नयाँ राजनीतिक दल आउला, त्यो राजनीतिक दलले भन्ला कि ओ त्यतिखेरको त्यो अपराधको भारी म बोक्न सक्दिनँ, हामी बोक्दैनौँ, त्यसले गर्दा अन्तर्राष्ट्रिय समुदाय हाम्रो भित्र क्षमता छैन, तिमीले आएर ल फौजदारी अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई पनि भन्न सक्छ, तिमीहरूले चाहिँ यसमा अनुसन्धान गरिदियो भन्न पनि सक्छ। त्यो भयो भने त अर्कै किसिमको अदालत पनि यहाँ गठन हुन सक्छ होइन। त्यो परिस्थिति पनि नआउला भन्न सकिँदैन।
अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ, त्यो ठाउँमा प्रवेश गर्न सक्छ यदि चित्त बुझ्दो ढङ्गले
अन्त एकदम सम्भव छ। अन्तर्राष्ट्रिय यसलाई हस्तक्षेप नभनौँ, अन्तर्राष्ट्रिय चाहिँ यसलाई के भनौँ भनेदेखि अन्तर्राष्ट्रिय कानुनले आफ्नो कोर्स लिन सक्छ होइन, अरू अरू देशको पनि गति लिन सक्छ, अरू देशको पनि यसमा जवाबदेहिता त छ नि त, अरू देशको पनि उत्तरदायित्व छ नि त।
गति गति।
अहिलेसम्म त नेपालले हामी प्रयत्न गरिरहेछौँ, हामी यहीँ मिलाउँछौँ, हामी यहीँ मिलाउँछौँ भनिरहेछौँ। अदालतले पनि कतिपय मुद्दामा फेरि राम्रै पनि उ गरेको छ, कहिले कहिले स्वतन्त्रै पनि देखिन्छ, कतिपय कुरामा यस्तो देखिन्छ होइन।
तर एउटा उदाहरणका लागि यो अलि पब्लिकलाई मात्रै अलिकति सुसूचित गराउने हिसाबले तपाईँ बताइदिनुहोस्, किनभने तपाईँ सङ्क्रमणकालीन न्यायमै तपाईँले विद्यावारिधि गरेको हुनाले इजरायलमा त्यस अनुरूपको भएको छ, रुसमा भएको छ र कैयौँ यस्ता देशहरू छन्, अथवा चीनमा त्यस्तो भएको छ, इभन भारतमै त्यस्तो भएको छ, वा अरू द्वन्द्वरत मुलुकहरू, श्रीलङ्काको घटना, पाकिस्तानको घटना, कैयौँ त्यो अफ्रिकी मुलुकहरू, कैयौँ त्यो युरोपियन मुलुकहरूमै जे जस्ता अपराधजन्य कर्ममा त्यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक वा कैयौँ व्यक्तिहरूको सामेल विगत पनि देखियो, वर्तमानमा देखिराखिएको छ।
त्यसले गर्दा सबै हामी कोल्याप्सै भएको स्थिति छैन।
त्यो सम्भव छ र तपाईँ जुन भनिरहनु भएको छ अन्तर्राष्ट्रियकरण हुने, त्यसपछि यो एउटा अन्तर्राष्ट्रिय अवस्थामा उनीहरू प्रवेश गर्नुपर्ने स्थिति हुन सक्छ, विदेशको जेलमा सड्नुपर्ने स्थिति बन्न सक्छ। त्यसैले चित्त बुझ्दो ढङ्गले यहीँ ऐन त्यसरी बनाऊ, त्यसो भए चाहिँ बरु केही परियो भने पनि यहीँ जेलमा बस्छौ, यहीँ अनुकूल हुन सक्छ भन्ने त्यस्तो देखिन्छ र त्यो प्र्याक्टिसमा त्यो सम्भव छ अहिलेको सदीमा?
अब यस्तो छ के, जस्तो जो अपराध गर्ने व्यक्ति एकदमै ठुलो पावरमै छ, उसले सबै कुरा नियन्त्रित गर्न सक्छ होइन, त्यो भनेदेखि यो स्वतन्त्र चाहिँ संयन्त्रहरू बन्न सक्दैन, अन्त पनि भएको छैन, यहाँ पनि हुँदैन।
आजभन्दा 15 वर्ष पहिला जतिखेर हामीले यो विषयको छलफल गरिरहेका थियौँ, तपाईँले उदाहरण दिनुभयो कतिपय देशको, तर तपाईँले अर्जेन्टिनाको उदाहरण दिनु भएन, तर तपाईँले सिएरा लियोनको उदाहरण दिनु भएन, तर तपाईँले अहिले कोलम्बियाको उदाहरण दिनु भएन, होइन?
मैले तपाईँलाई इजरायलको उदाहरण दिएँ, उदाहरण हमास त्यहाँ भएको छ,
अरू देशमा भएका छन् कि कतिपय, जस्तो अहिले
तर कमजोर देशमा भएका छन्, शक्तिशाली देशलाई छुनै सक्दैन।
अर्जेन्टिना शक्तिशाली नै देश हो, त्यतिखेर कसैले पनि परिकल्पना गर्नु थियो, त्यतिखेर त सबैले काम संसदले नै पारित गरेर त्यहाँ सबैलाई माफी दिने कानुन बनाएको हो नि। त्यतिखेर त अब यो माफी नदियो भने त समाजै अगाडि बढ्दैन, यो त हामी धान्नै सक्दैनौँ, कोल्याप्स हुने स्थिति थियो, होइन? बनाएकै हो नि त। अब अहिले 20 वर्षपछि 30 वर्ष पछाडि चाहिँ त्यहाँको संवैधानिक अदालतले यो गलत थियो, यो चाहिँ असंवैधानिक काम हो भनेर उल्टाइदियो। अब अहिले चाहिँ धमाधम मुद्दा चलिरहेछ। अब त्यतिखेर चाहिँ 80-90 वर्षका मान्छे अहिले ट्रायल उभिनु परेको छ, कारबाही भइरहेकै स्थिति छ, होइन? त्यसले गर्दा यो के कसरी हेरौँ भने फेरि मैले अघि पनि भने यसलाई सबै मुद्दाकै किन यस्तो कुरा भइरहेछ भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यो सङ्क्रमणकालीन न्याय भनेको खालि सबैले कारवाही गर्ने मात्रै विषय हो त भन्ने पनि प्रश्नहरू उठ्न सक्छ, त्यो होइन। यो कुरा के हो भने एउटा त हामीले कस्तो समाज बनाउने भन्ने कुरा हो कि यो राजनैतिक दलहरू पनि त एउटा तहमा त यो समाज परिवर्तनकै लागि लड्छु हिँड्छु भनेकै दलहरू हुन् नि त, होइन?
नतिजाले त्यो देखियो, समाज परिवर्तन गर्न परिवर्तनका लागि हिँडेका थिए कि लुट्नलाई हिँडेका थिए?
होइन, नतिजाले एक्ज्याक्टली
नतिजाले के देखाउँछ?
अहिले चाहिँ त यसको पछाडि चाहिँ यो उद्देश्य थिएन भन्ने देखिन्छ नि, होइन? अब हामीले नागरिकको तर्फबाट, मानवाधिकार कर्मीको तर्फबाट, मिडियाको तर्फबाट गर्ने के हो भने अहिले पनि अब यो जति पीडित केन्द्रित छ भनेर यो विधेयकलाई भने पनि यो पीडक केन्द्रित विधेयक हो। किन यो पीडक केन्द्रित मैले किन भनिराखेको छु भनेदेखि यो कानुनको मस्यौदा गर्ने कुरामा हामी नेगोसिएसन भन्छौँ नि त, होइन?
पीडक केन्द्रित,
कति कुराहरू राख्नुपर्छ, किन राख्नुपर्छ, किन राख्नु हुँदैन, किन झिक्नुपर्छ भन्ने कुराको जुन छलफल र बहस गर्ने जुन टेबल हो, त्यो टेबलमा न नागरिक समाज छ न कुनै पीडित छ। यो त विशुद्ध राजनैतिक दलले, तपाईँले अघि नै भनिसक्नुभयो, राजनैतिक दलको स्वार्थ छ, किनभने उनीहरूको मानवाधिकार उल्लङ्घनमा कुनै न कुनै किसिमको भूमिका छ। त्यो मानवाधिकार उल्लङ्घनमा संलग्न भएकै व्यक्ति अथवा त्यो चाहिँ इन्ट्रेस्ट भएका व्यक्तिहरूले नेगोसिएट गरेको विधेयक हो नि त यो त। त्यसले गर्दा यसलाई चाहिँ पीडित केन्द्रित भनेर भन्न मिल्दैन। कतिपय उहाँ भन्नुहुन्छ हामी त पीडितलाई राहत दिने भनेका छौँ, क्षतिपूर्ति दिने भनेका छौँ, परिपूरण दिने भनेका छौँ, त्यसले गर्दा यो पीडित केन्द्रित।
त्यो राज्यको पैसा बाँडेर आफू उन्मुक्ति पाइन्छ भन्ने हिसाब किताब हो उनीहरू। किन आफ्नो पैसा होइन, राज्यको पैसा दिने हो, सिद्धि होला, हिजो यसो भयो भन्ने हिसाब होला होइन।
एक्ज्याक्टली। त्यसले गर्दा यो परिपूरणभित्र अथवा यो क्षतिपूर्तिको कुरा मात्रै छैन कि यसमा चाहिँ पीडितलाई तिमी समान नागरिक हौ है भन्ने कुराको पहिचान दिने कुरा पनि महत्त्वपूर्ण कुरा छ कि म यस्तो भोलि यस्तो घटना हुँदाखेरि यस्तो कुराको पुनरावृत्ति हुँदैन भन्ने कुराको सुनिश्चितता गर्छु भन्ने कुराको एक्नोलेजमेन्ट जुन हामी भन्छौँ नि, त्यो कुरा पनि पर्छ कि। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी के खोजिरहेका छौँ भने हुन त अब यही अपराध गर्ने कुनै न कुनै हिसाबले अपराधमा संलग्न भएकै पक्षहरूसँग यो विधेयक नेगोसिएट गर्नुपर्ने छ। तर त्यो गर्ने बेलामा पनि ठिक छ, अपराध गर्ने व्यक्तिले पनि लिन सक्ने सुविधा कानुन अनुसारको सुविधा लिनु,
नेगोसिएट चाहिँ अपराध गर्नेसँगै अपराधीसँगै गर्नुपर्ने छ है त, स्थिति छ
अब अहिलेको त स्थिति त्यही हो नि त, होइन? त्यो इन्ट्रेस्ट भएकै समूहहरूसँग पनि गर्नुपर्ने छ नि त। त्यो पनि एउटा सरकारवाला पक्ष त हो नेपालको सन्दर्भमा त, होइन? त्योभन्दा बाहिर गएर हामी यो एउटा त्यस्तो कुरा त परिकल्पना गर्न सक्दैनौँ। तर त्योभित्र पनि जुन अहिले अन्तर्राष्ट्रिय कानुनले, नेपालको सर्वोच्च अदालतले, नेपालको आफ्नै कानुनले जुन सीमाहरू कोरिदिएको छ त्यो सीमाभित्र रहेर गरौँ भन्ने हो।
त बाध्य होलान् होइन, यसरी बुझौँ।
हामी प्रयत्न गरौँ, सम्भव छ।
नभए
यसले अर्को गति लिन्छ क्या, नभए भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन, होइन? यो हुन्छ जस्तो भएन, मानिलिउँ भएन, होइन?
त्यो ठाउँ आउन बाध्य हुन्छन्।
अब यो जस्तो उदाहरणको लागि ल हामी यति कुरा गरिरहेछौँ, अब दलहरूकै सदनमा चाहिँ नि बहुमत छ, यो
बनाए, आफ्नो अनुकूलको ऐन बनाए,
बनाए, होइन? अब यो पारित भयो भने पनि अब यसले त निकास त दिन सक्दैन, किनभने यसको उद्देश्य त फेरि त्यो निकास दिने छैन, होइन? त्यो भएन भने त्यस पछाडि चाहिँ अरू हामी एभिन्युज भन्छौँ, अरू किसिमको न्यायको ढोकाहरू खुल्न पनि सक्छन्, होइन?
त्यसपछि यो अन्तर्राष्ट्रियकरण हुन्छ।
अरू किसिमको चाहिँ यसले अवसरहरू सिर्जना पनि गर्न सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने यो नहुने कुराको हामी साँची नबसौँ, राम्रो कुरालाई स्वागत गरौँ, नभएको कुरामा मिलेको छैन भन्ने कुराको लागि नडराउँ भन्छु कि।
हस् डाक्टर साहब, धन्यवाद छ है त तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मन्दिरा शर्मा, अधिकारकर्मी, जवाफदेहिता निगरानी समितिका सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।